त्यो भाग्य ममा हो, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिमस्कार रामचन्द्रं पति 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 माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको 20औं अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकवाच यथा वा नैव भुवलयस्यं सन्निवेशं प्रमाणं लक्ष्यतो व्याख्यात्। एतेन हि दिवो मण्डलमान तस्मिन् उपदेशानं यथा दिशवेता निर्दुबादीनं दीनां ते अन्तरिक्षणं तदुभयवं सन्दितं यन्मध्ये गतो भगवातं पस्पनं तस्मिन् पनानं आतपेनं त्रिलोकीं प्रतपत्यः प्रभाचत्यात्मा भाषा चयसम् उदगच्छानां दक्षिणछां पुष्पसंज्ञा वीर्मान्द सैगं रचय समानिधं धीमर्षिवीरारूढं रोहणावरोहणं समानस्थानेषु यथावसानं मम पद्ममानो मकरादेशु राशिषा होररात्राणि दीर्घयेष्टां स्वसामि समानचि विद्यते। यदा मेतुलयो वर्तते तथा होरात्राणि समानानि भवन्ति। यदा वृषभादेषु पञ्चसु च राशिषु चरित्रं तदाहन्वेनं वर्धन्ते अष्टास्ति च मासि मासिकेतां घटिका रात्रिषु। यदा वृश्चिकादिषु पञ्चमसु वर्तते तदा होरात्राणि विषयाक्षणैः भवन्ति। यावत् दक्षिणाया येन वन्दते यावद् दोदगमगयनं रात्रया एवं न कोटयम् एकपञ्चानं लक्षणं योजनामासं मानसोत्तरगिरे परिवर्तनं यो पदे पदे सन्ति। तस्मिन्नैनन्द्रियं पुरी पूर्वास्थानं सममेरुर्दीर्घवदानी नाम दक्षिणोयाम्यां संयमनी नाम पञ्चाद्वारुणी निम्लोचनीं नाम उत्तरं सौम्यं विभावरी नाम तासुदय मध्याह्नं मदेशा निशितानि ते भूतानां प्रवृत्ति निर्वृत्तानि समय विशेषणं मेरु चतुर्दिशं तत्र यानां दिवसमध्यङ्गत एवं सदादित्येय च पतति पथे स वेदनाचलं दक्षिणेनं करोति यतो देतिं तस्य समानो सुनेति पाते निम्लुचते यत्र कोचनं चोदेनाभितमपते तस्य ऐसं समानं शून्यनिपाते प्रवाचीनं तत्र गतं न पश्यति तं समनुपश्येरन। यदा यदा चैनं पूर्वाप्रलयन्तं पञ्चंशघटिकानि काव्रियातं समा दकोटिद्वय योजनायां साधारणं दक्षिणायां साधिकानि चोपयाते। एवं ततो वारुणि सौनमान्द्रियं च पुनस्थानेनं च ग्रह सोमादयो न नक्षत्रैः सह ज्योतिष्यं समवेतानं सह वा निम्लोचन्ते। एवं मुहूर्तेन चतुर्थखिलं खिसल्लं क्षय योजनास्न्यं षष्ठशताधिकानि गौररथं सदृविस्ता सौनं चतुस्रेषु परिवर्तते पुरेषु। यस्यैकं चक्रं द्वादशसारं पन्येमि त्रिणाभिशतसंवत्सरात्मकं समानमनन्ति तच्छयास्त्रुं मेरो मूर्धनि कृतो मानसोत्तरे कृतेरभागो यत्र पुरुतं परवेथ चक्रं तैलेन्द्रियचक्रवयं ब्रह्ममन्मान्तरो सुतरगिरौ परिभ्रमते। तस्मिन् क्षेत्रे कृतमूलो दिचीनां क्षेत्रमानेनं संहितां तत्र विस्ताय स्थानं ध्रुवे कृतो परिभागः रथनिडस्थो षड्त्रिशल्लाय च योजनाय तस्तु तुरीयं भागविशालं वानमां रविरथयोगो यत्र च हयान् छन्दो नामं सप्तरारूढो योजितां वदन्ति देवमादित्यं पुरस्तात्सवेतुराणं पशुतारं नियुतं सौम्यं कर्मणि किलास्ते। तथा बालखिल्यारिषो पुङ्गववर्मात्रां षष्टिसहस्राणि पुरतं सूर्यसूक्तं बाकायां नियुतां संनस्तुवन्ते। तथान्ये च ऋषयो गन्धर्वाप्सरौ नागा ग्रामण्डो यातुदानं देवा इति कैकुनं गणा सप्तं चतुर्दश मासे मासे भवन्तं सूर्यात्मनां नानामानं पृथक् नानामानं पृथकं मर्दिवावर्तनम् उपासते। लक्षोत्तरं सार्धनम्बकोटियोजनं परिमण्डलं भुवलयस्यं क्षीणेन सागव्योत्तरं दृशं सहस्रयोजनानि भुङ्गते। भुङ्गते इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ज्योतिष कर्म सूर्यमण्डलवर्णनं नाम कं विंशतितोऽध्यायः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवयति हे कृष्ण हे यादव सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 21औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दा, शुकदेवजीले भन्नुहुन्छ, यस सम्पूर्ण भूमण्डलको यतिकै परिणाम हो। सो मैले तिमीलाई प्रणाम र प्रमाण र लक्ष्यसहित सुनाए। भूलोकमा जाताहरू यही भूमण्डलको परिणाम अनुसार स्वर्गमण्डलको पनि परिणाम बताउँदछु। अर्काको पनि अनुमान गर्न सकिन्छ। त्यस्तै गरी भूलोकको परिमाणबाट नै स्वर्गमण्डलको परिमाण जान्नु पर्दछ। यी दुवैको बीचमा रहेको आकाश नै यिनीहरूको सन्धि स्थान हो। यसलाई अन्तरिक्ष भन्दछन्। ग्रह र नक्षत्रका अधिपति सूर्य भगवान यही अन्तरिक्षको मध्य भागमा रहेर आफ्नो ताप र प्रकाशले तिनै लोकलाई तताउने र प्रकाशित गर्ने गर्नुहुन्छ। यी सूर्यनारायण उत्तरायण र दक्षिणायन एवं विषुवत र मध्यम र मार्गबाट मन्द शीघ्र र समान स्थानमा पुगी दिन रातलाई ठुलो सानो अथवा समान गर्नुपर्दछ हुन्छ। सूर्य भगवान मेष या तुला राशिमा आएको बेलामा दिन रात समान हुन्छ। वृष आदि 5 राशिमा भ्रमण गर्दा हरेक महिनामा रात एक एक घडी कम हुँदै जान्छ र त्यही हिसाबले दिन लामा हुँदै जान्छ। वृश्चिक आदि 5 राशिमा भ्रमण गर्दा दिन र रात यसको विपरीत परिवर्तन हुन्छ, अर्थात् दिन र घट्न र रात बढ्न थाल्दछ। यस प्रकारले दक्षिणायनको आरम्भ हुने बेलासम्म दिन लामा भइरहन्छन् र उत्तरायणको आरम्भमा रात लामा हुँदै जान्छन्। यस प्रकारसँग पण्डितहरूको भनाइअनुसार सूर्यको मन्द शीघ्र र समान गतिद्वारा मानसोत्तर पर्वतको परिक्रमाको मार्ग 9 करोड 51 लाख योजन मानिएको छ। यस पर्वतमा मेरुको पूर्वपट्टि इन्द्रको देवधानी नामक पुरी, दक्षिणतिर यमराजको संयमनी पुरी, पश्चिमतिर वरुणको निम्लोचनी पुरी र उत्तर दिशामा चन्द्रमाको विभावरी पुरी छन्। यी सबै पुरीमा सुमेरुहरूको चारैतिर विशेष विशेष समयमा सूर्योदय, मध्यम, सायङ्काल र अर्धरात्रि भइरहन्छ। यी उदय आदिले गर्दामा नै सम्पूर्ण प्राणीहरूको कर्ममा प्रवृत्ति र निर्वृत्ति हुन्छ। सुमेरु पर्वतमा रहने प्राणीहरूलाई घुमाउने सदा दाहिनेतिर बढ्ने प्रवाह वायुद्वारा घुमाइराखेको हुनाले सूर्यदेव सुमेरुलाई प्रतिदिन दाहिने पारेर घुम्नुहुन्छ। जुन पुरीमा सूर्यको उदय हुन्छ ठिक त्यसको उल्टो दिशामा उहाँ अस्ताउन लागेको जस्तो देखिनुहुन्छ। जुन ठाउँमा उहाँले प्राणीलाई पसिनै पसिनाले तरतर गरेर तताइदिनुहुन्छ, त्यसको ठिक विपरीत आधा रात भएको प्राणीलाई निन्द्रावश पार्नुहुन्छ। जसले मध्यकालमा उहाँलाई स्पष्टसँग देख्दछन् ती कुनै प्रकारले उल्टो दिशामा पुग्न भएन भन्ने उहाँलाई देख्न पाउन। इन्द्रको पुरीबाट यमराजको पुरीमा चारा जाँदाखेरि सूर्यदेव 15 घडीमा 2.25 करोड र 12.5 लाख योजनभन्दा केही बढी भ्रमण गर्नुहुन्छ। 15 घडीमा 2.25 करोड र 12.5 लाख योजन। फेरि यही क्रमसँग वरुण र चन्द्रमाको पुरी पार गरी पूर्ण चन्द्रको पुरीमा प्रवेश गर्नुहुन्छ। उहाँले जस्तै गरी चन्द्रमामा आदि अरू अरू सबै ग्रह पनि ज्योतिष क्रममा अरू अरू नक्षत्रको साथमा उदाउने र अस्ताउने गर्दछन्। यस प्रकारसँग सूर्यको वेदमय र रथ एवं मुहुर्तमा 34,00,800 योजनको हिसाबले भ्रमण गर्दै गर्दै यी चारै पुरीमा घुमिरहन्छन्। सूर्यको संवत्सर नामक रथको एउटै चक्र अथवा एउटै पाङ्रा छ। यसमा 12 महिना नै यसका 12 आरा हुन्।
ऋतुहरू यसका छ नेमी र चातुर्मास रूप 3 नाभि हुन्। यस रथको धुरीको एक छेउ मेरु पर्वतको शिखरमा छ, अर्को छेउ मानसरोवर पर्वतमाथि छ। यस धुरीमा लगाइएको सूर्यको रथको पाङ्रा तेल पेल्ने कोलको पाङ्रा झैँ नित्यप्रति घुम्दै मेरुको चारैतिर मानसोत्तर पर्वतमा घुमिरहन्छन्। यस धुरीमा अर्को एउटा धुरी छ। पहिलो धुरीसँग दोस्रो धुरीको वायु पासद्वारा यसको माथिल्लो भाग तयन्त्र झैँ ध्रुवलोकसित जोडिएको हुन्छ। यस रथमा बस्ने ठाउँ 32 लाख योजन लामो र 9 लाख योजन चौडा छ। यस रथको जुवाको परिमाण पनि त्यतिकै अर्थात् 36 लाख योजन लामो छ। यसमा अरुण नामको सारथीले गायत्री आदि गरिएका छन्दहरूको नाम जस्तो भएका 7 घोडा जोती राखेको हुन्छन्। यिनीहरूले सूर्य भगवानलाई आकाश मार्गमा भ्रमण गराउँदछन्। सारथीको काममा नियुक्त भएका अरुणको मुख सूर्यदेवपट्टि र पिठ्युँ घोडातिर फर्केको हुन्छ। यस रथको अगाडि बुढी औँलाको टुप्पो बराबरको आकार भएका स्तुति वाचनको निम्ति नियुक्त भएका बाल्य शिखल्यादि 60,000 ऋषिहरू स्तुति गरिरहन्छन्। यसबाहेक ऋषि, गन्धर्व, अप्सरा, नाग, यक्ष, राक्षस र देवताहरू पनि जो जम्मै गरेर 14 हुन्छन्, तर जोडी बनेर रहने हुनाले 7 गण कहिन्छन्। प्रत्येक महिनामा भिन्न भिन्न नाम भएका नामका भएर आफ्नो भिन्न भिन्न कर्मले प्रत्येक महिनामा बेग्ला बेग्लै नाम धारण गर्ने आत्मस्वरूप सूर्य भगवानको दुई दुई जना मिलेर उपासना गर्दछन्। यस प्रकारसँग सूर्य भगवान भूमण्डलको 9 करोड 51 लाख योजन लामो घेरामध्ये प्रत्येक क्षणमा 2200 धुरी पार गर्दछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण।